जन्मेपछि उहाँले अब बच्चा जन्मियो तिमी के गर्छौ भन्नुभयो, क्वेसन गर्नुभयो। तर जब बच्चाको मुख देखेँ नि मैले आँट आएन कि त्यो बच्चा छोडेर निस्किनलाई। अनि म होइन, म प्लिज म बच्चा जन्मियो म छोड्दिनँ, हिजोको दिन ल्याप्चे हानेर म बच्चा दिन्छु भनेको थिएँ, म अब सक्दिनँ भनेर म त्यहाँबाट बाहिरिएँ 5 दिनको दिनमा।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। अलि लामो समयपछि तपाईँहरूले मलाई यो स्टेजमा देखिरहनु भएको छ। म आफ्नै कामको व्यस्तताले गर्दाखेरि पनि यहाँ आउन सकिरहेको थिएन। हामीले यस कार्यक्रममा विभिन्न पुनर्जीवित व्यक्तिहरूसँग कुराकानी गर्छौँ, विशेष गरी दुर्व्यसनसँग सम्बन्धित कुराहरू पनि गरिरहेका हुन्छौँ। आज मैले अलिकति फरक कुराहरू पनि लिएर आएको छु। आज एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ आफ्नो आफन्तले नै मृत्युको मुखसम्म झन्डै पुर्याइसकेको भन्दा पनि हामीलाई फरक पर्दैन। एउटा व्यवहारले पनि मान्छेलाई मृत्युको मुखसम्म पुर्याइरहेको हुन्छ। धेरै कुराहरू आफन्तैबाट सहेर सङ्घर्ष गरेर अगाडि बढ्दै गरेकी एकजना दिदी हुनुहुन्छ, सरिता शिल्पकार। उहाँलाई मैले आज निम्तो गरेको छु। उहाँको कुरा सुनौँ ताकि उहाँको कुराले तपाईँ हाम्रो लागि पनि एउटा सन्देश बन्न सकोस्। आजको यस कार्यक्रममा सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
मैले अघि नै भने तपाईँलाई चाहिँ आफ्नै आफन्तहरूको व्यवहारले झन्डै मृत्युको मुखसम्म पुर्याइसकेको थियो। यदि तपाईँको त्यो आत्मबल, आत्मविश्वास नभएको भए, तपाईँले जीवनमा सङ्घर्ष नगरेको भए सायद आज तपाईँ यहाँ हामीसँग जीवित रहेर कुरा पनि गर्न पाउनुहुन्न थियो जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ यसबारेमा?
अवश्य नै हिम्मत हारिनँ होइन। अब पछिल्ला दिनहरूभन्दा पनि 20 वर्ष अगाडिदेखिको भनौँ होइन, म एउटा कला क्षेत्रमा लाग्छु, एउटा कलाकार बन्छु भनेर हिँडेको मान्छे है, परिवारबाट सबै हेलिट भएर हिँडेको मान्छे, कलाकार बन्ने सपना बोकेर हिँडेको, अब कता कता संजोगवश कसैसँग माया प्रीत बस्यो, माया प्रेम बसेपछि विवाह पनि भयो। विवाह भइसकेपछि जब विवाह भयो, विवाह भएको 4 महिनामा प्रेग्नेन्ट बनाएर भागेर हिँड्यो।
जसलाई तपाईँले प्रेम गर्नुभयो, जोसँग विवाह गर्नुभयो, त्यो व्यक्तिले नै तपाईँलाई छोडेर गयो।
हजुर
तपाईँ 4 महिनाको प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
कारण के थियो? तपाईँले त प्रेम गर्नुभएको थियो होइन र?
प्रेम गरेँ। अब पछिल्लो कुरा उसको कुरा सुनेपछि चाहिँ एक्लो छोरी घरको होइन, अब भक्तपुरमा जन्मेको एक्लो छोरी भनेर उसले चाहिँ त्यो हिसाबले गरेको छ, सोलुखुम्बुको मान्छे होइन, त्यो हिसाबले गरेको रहेछ। मैले केही पनि दिन सकेन, मेरो माइतीले सायद केही पनि नदिएर होला बिचैमा छोडेर गयो।
जस्तो कि तपाईँलाई बिचमा छोडेर जानुभयो, तपाईँ गर्भवती हुनुहुन्थ्यो होइन?
हजुर
अब गर्भवती महिला माइतमा गएर बस्नु पनि सुहाउँदैन होइन, किनभने विवाह गरेर गइसक्यो।
हजुर हजुर।
अनि तपाईँले त्यो अवस्था कसरी पार गर्नुभयो? श्रीमानले छोडेर जानुभयो, श्रीमान साथमा रहनु भएन, न त त्यो प्रेम साथमा रह्यो जसलाई चाहिँ तपाईँले विश्वास गर्नुभएको थियो, भर गर्नुभएको थियो।
तर म माइतीमै गएर बसेँ आफ्टर 4 मन्थ।
माइतीमै बस्नुभयो
हजुर, आफ्टर 4 मन्थ माइतीमै बसेँ। जब 7 महिनाको भएको थियो प्रेग्नेन्ट, त्यसपछि म खोजेर कहाँ जानु त्यो अवस्थामा, अनि एउटा दिदी चिनजानमा आयो। त्यसपछि अनि माइतीमा अब धेरै अब हेला दाजुभाइ फ्यामिली टोल समाजको भनाइहरूबाट म टाढिन बाध्य भएँ। त्यसपछि म एउटा साथी भन्ने संस्थामा गएर मेरो छोरीलाई जन्म दिएँ 2 महिना होइन। त्यतिखेर म जन्म दिँदा सोचेको थिएँ कि म जीवनमा छोरी जब जन्माउँछु त्यही ठाउँमा छोडेर म बाहिर निस्किन्छु भन्ने सोचले म पुगेको थिएँ।
संस्थाभित्र।
हजुर, साथी संस्थामा। अनि त्यहाँको म्यामहरूले मलाई यति माया गर्नुभयो, एउटा छोरी एउटा बहिनी माया सम्मान गरेर माया गर्नुभयो र म त्यहाँ मायाले नै म 2 महिना टिकेँ। जब बच्चा जन्मियो उहाँहरूबाट नै मैले साथबाट मैले बच्चा जन्मिएँ। जन्मेपछि उहाँले अब बच्चा जन्मियो तिमी के गर्छौ भन्नुभयो, क्वेसन गर्नुभयो। तर जब बच्चाको मुख देखेँ नि मैले आँट आएन कि त्यो बच्चा छोडेर निस्किनलाई। अनि म होइन, म प्लिज म बच्चा जन्मियो म छोड्दिनँ, हिजोको दिन ल्याप्चे हानेर म बच्चा दिन्छु भनेको थिएँ, म अब सक्दिनँ भनेर म त्यहाँबाट बाहिरिएँ 5 दिनको दिनमा होइन। जसले मलाई विवाह गरिदिनु भएको थियो उहाँको हस्बेन्डको दिदी भिनाजुले, उहाँसम्म नै मैले गएँ होइन। नयाँ बस्ती भन्ने ठाउँमा थियो, उहाँ गएँ। ल छोरी जन्मियो के गर्ने भन्दा उहाँले राम्रो व्यवहार गरिदिनु भयो। त्यसपछि होइन एक हप्तासम्म म बसेँ, लगभग एक हप्ता 15 दिन म बसेँ। बसिसकेपछि अनि म फेरि मम्मी एक्लै हुनुहुन्थ्यो घरमा, मेरो आमा एक्लै भएपछि चाहिँ म अब जान्छु, मेरो एउटा बच्चालाई म सक्छु पाल्न भनेर म त्यहाँबाट पनि म निस्केँ। जब त्यहाँबाट निस्केर माइतीमा गएर मैले छोरीलाई अब हाम्रो त नेवारी भाषामा छ कि हाम्रो एउटा कल्चरै छ सुत्केरी पाल्ने अवस्थामा भनेर हामी त्यो अवस्थामा म पुगेँ। पुगेपछि म माइतीमै बसेर मैले छोरीलाई हुर्काएँ, बढाएँ, पढाउँदै गएँ। जब बच्चा 2.5 23 महिनाको हुँदाखेरि म विदेशी बाध्य भएर त्यतिखेर त यस्तो पनि लागेको थियो कि म नेपाल फर्केर पनि आउँदिनँ, मर्छु, म बाँच्दिनँ र नेपाल आउँदिनँ पनि सोचिसकेको थिएँ कि मैले।
त्यतिसम्म सोचिसक्नु भएको थियो।
त्यो दिन सम्झेर चाहिँ म एकदम इमोसनल हुन्छु।
किनभने दुःख लाग्दो कुरा छ क्या, तपाईँले आफ्नो सन्तानलाई एउटा संस्थाभित्र गएर जन्म दिनु पर्यो होइन, श्रीमानले छोडेर जानुभयो।
हजुर
जुन समयमा श्रीमानको साथको आवश्यकता थियो त्यो समयमा तपाईँले न त माया पाउनुभयो न त केही नै पाउनुभयो क्या होइन। अनि जब संस्थाभित्र तपाईँले ल्याप्से पनि लाउनु भएको थियो, छोरीलाई म त्यहीँ राख्छु अथवा पालन पोषण गर्न सक्दिनँ होला, तर तपाईँको त्यो आत्मबलले छोड्न दिएन, माया गर्नुभयो होइन। हामीले अहिले तपाईँहरू हामी सँगसँगै धेरै ठाउँमा सहकार्यमा पनि हिँड्नुभयो, हामीले यस्ता धेरै ठाउँमा देखेका छौँ, धेरै आमाहरूले धेरै महिलाहरूले बच्चा जन्माएर सडकमा छोड्नु भएको हुन्छ।
हजुर
त्यो सानसानो बच्चाहरूको शव ल्याएर हामीले पशुपति आर्यघाटमा पनि जलाइरहेका हुन्छौँ। विशेष गरी विनय सर आज जो चाहिँ आज ड्रग डे भएकै हिसाबले विभिन्न कार्यक्रमहरूमा पनि जानुभएको छ। अनि मलाई कस्तो गर्व लाग्यो कि तपाईँले छोरीलाई जन्म दिनुभयो तर अल्पत्र छोड्नु भएन क्या, छोरीको पालन पोषणको लागि भनेर तपाईँ विदेशसम्म पनि जानुभयो।
हजुर। विदेश पुगेँ, विदेशबाट मैले 15 महिना 16 महिना टिक्न सकिनँ। ब्याक टु फेरि म नेपाल आएँ होइन। नेपाल आएर अलिक थोरै धेरै थोर पैसा आएको थियो, पैसाले म एउटा केही सङ्घर्षमय जीवन बिताएँ होइन। माइतीमै बसेर मैले छोरीलाई लगभग 6 क्लाससम्म मैले त्यहीँ बसेर पढाएँ, हुर्काएँ होइन। बस जब फेरि टोल समाज त्यही हो होइन, आएपछि म बाहिरिन बाध्य भएन। एउटा छोरीलाई मैले 6 क्लास पढ्दा पढ्दै मैले माइती पनि छोडेर म बाहिरी दुनियाँमा आएँ क्या। म एक्लै लड्छु भनेर बच्चालाई पढाउँदै म आफ्नो काम गर्दै मैले बच्चालाई हुर्काएर आज लगभग मेरो छोरी 12 सकेर ब्याचलर पढिरहेछन्। हजुर
छोरी अहिले 12 सकेर ब्याचलर पढ्दै हुनुहुन्छ, तर दुःखको कुरा के छ भनेदेखि होइन, तपाईँ र हामीले बाहिर बसेर कुरा पनि गरेका थियौँ। जब छोरीले 12 पास गरिन् अनि छोरीको बाउले त्यही छोरीलाई डिएनए माग्यो, डिएनए गर छोरी हो भनेर प्रमाणित गर भनेर त्यो शब्द भन्दाखेरि बिचरा त्यो बच्चामा के भएको होला?
हजुर हजुर। यस्तो भयो। अब बच्चा जब छोडेर साथी संस्थाबाट म बाहिरिएँ, माइतीमै आएर म बच्चालाई हुर्काउँदै जाँदाको क्रममा जब 7-8 क्लास पुग्यो त्यतिखेर स्कुलले एउटा जन्मदर्ता माग्यो बच्चाको। त्यो अवस्थामा म शून्य थिएँ, मलाई केही पनि थाहा थिएन होइन। म एउटा काठमाडौँमै जन्मे हुर्के पनि म शून्य नै थिएँ क्या। सायद मेरो परिवार कसैको पनि साथ नपाएर होला मलाई पछाडि फर्केर हेर्ने समय पनि मैले पाइनँ, किनभने म कामको सिलसिलामा मलाई बच्चा हुर्काउनु थियो, बढाउनु थियो, पढाउनु थियो। कसैको सपोर्ट नपाएपछि मैले आफ्नो काम गर्ने नै पऱ्यो बाध्यताले होइन। पछाडि फर्केर हेर्ने मैले कहिले पनि सोच्नै सकेन क्या। त्यो नसकेरै होला सायद मैले जन्मदर्ता गर्नुपर्छ, बच्चाको लागि केही गर्नुपर्छ भन्ने कुरा कहिल्यै सोचिनँ क्या, सोच्दै सोचिनँ। जब 8 क्लासमा पुगेपछि स्कुलले जब माग्यो त्यसपछि म झसङ्ग बिउजेँ क्या। त्यतिखेर बिउजेपछि मैले वकिलको सल्लाह लिएँ, म के गर्ने यसरी भागिरहेछ भनेर। अनि तिम्रो के छ कसो छ प्रुफहरू ल्याऊ भनेर चाहिँ मैले बिहेको फोटोहरूदेखि लिएर सबै प्रुफबाट मैले अदालती केस चलेँ होइन। जब अदालती केस चलेँ, उहाँको आफ्नै जो दिदी भिनाजुले मलाई बिहे गरिदिनु भएको उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभयो त्यतिखेर। तिमीले न्यायको लागि लड्नुपर्छ, तिमी एउटा छोरीको लागि तिम्रो अवस्थामा त्यो छोरी बच्चा त फालेर हिँड्थ्यो होइन, फालेर हिँड्थ्यो, तिमी सङ्घर्ष गरेर तिमी एउटा छोरीलाई यति धेरै राम्री बनाइसकेका छौ, यति राम्रो पढाइरहेको रहेछौ, तिमीले चाहिँ लाइफमा यसरी अदालती केस लड, हामी छौँ भनेर उहाँ आफै साक्षी बसेर चाहिँ अदालती केस लड्न हिम्मत दिनुभयो क्या। लड्दै जाने क्रममा ब्याक भयो 13 वर्षपछि अदालतमा छोरीले देखेको, 4 महिनाको प्रेग्नेन्ट भएको बच्चामा छोडेर गएको अवस्थामा 13 वर्षमा अदालतमा देखेको छोरीले बाउलाई हुँदाखेरि बाउ हजुर
छोरी 13 वर्षको हुँदाखेरि जब अदालतमा पहिलोपटक देख्यो होइन, पक्कै पनि त्यति बेला त मेरो बाउ हो या होइन, माया नै पाएको छैन होइन, तर पनि त्यो छोरीले बाउ भनेर असाध्यै माया गरिरहेको थियो।
हजुर
तर बाउले डिएनए माग्यो नि त त्यहाँ होइन।
हजुर। सायद उसको अर्को श्रीमती रहेछ, पछिल्लो समयमा श्रीमतीले चाहिँ बाध्य बनायो भन्ने कुरा आइरहेछ। तर
ए उहाँले छुट्टै विवाह गरिसक्नु भएको रहेछ।
हजुर बिहा गरेर अर्को छोरा छ होइन, छोरा छ, तर उसले श्रीमतीले बाध्य बनायो भन्ने कुराहरू आइरहेछ अहिलेको अवस्थामा।
कस्तो हुँदो रहेछ दिदी, तपाईँले जुन श्रीमानलाई विश्वास गर्नुभएको थियो, जुन श्रीमानलाई प्रेम गर्नुभएको थियो, एउटा विवाहसम्म पनि गर्नुभयो र पछि त्यही श्रीमानको बच्चालाई गर्भमा राखेर हुर्काएर जन्म पनि दिनुभयो, संसार देखाउनु भयो, तर त्यही श्रीमानले तपाईँको प्रेमलाई विश्वास गर्न सकेन क्या, तपाईँलाई अदालतसम्म पुगायो होइन, तपाईँलाई लड्न बाध्य बनायो।
प्रेम भनेको केही होइन रहेछ। हजुर एकदम
कसरी बुझ्नुहुन्छ तपाईँले जीवन?
जीवन सङ्घर्ष रहेछ, हार्नु हुन्न रहेछ भन्ने कुरा बुझेँ होइन। मरेर मारेर समस्याको समाधान हुन्छ भन्ने चाहिँ लागेन मलाई, बाँच्नुपर्छ, गर्नुपर्छ, देखाउनुपर्छ भन्ने चाहिँ लाग्यो क्या। सायद मैले त्यतिखेर जुन हिम्मत हारेको थिएँ होइन, गौशालाबाट म नयाँ बस्तीसम्म हिँडेर जाँदा त्यो खोला नदी थियो होइन, बगेको खोलामा कहिलेकाहीँ हाम फालेर मरौँ जस्तो पनि लागेको थियो क्या।
त्यस्तो लाग्थ्यो
तर मैले पेटको बच्चा सम्झेर मैले हिम्मत गरिनँ क्या, त्यो अवस्थामा पुग्न सकिनँ। जन्मिसकेपछि मैले बच्चालाई छोड्छु त्याग्छु भने त्यो पनि सकिनँ क्या।
त्यो माया तपाईँको बच्चाप्रतिको।
हजुर
तपाईँकै ठाउँमा अरू कोही आमा भएको भए मलाई लाग्छ सायद त्यो समयसँग लड्न सक्नुहुन्न थियो। धेरै उदाहरणहरू पनि छन्।
एकदम लास्ट टाइम म भनौँ न विनय दाईको हाम्रो बेवासी लासमा पुग्दाखेरि पशुपतिमा होइन, त्यो ठाउँमा बच्चा 6वटा लास पोको पारेर ल्याउँदाखेरि बच्चाको लास ल्याउँदा म त्यहाँ सम्हालिन सकिनँ क्या। सायद मैले म र मेरो बच्चालाई मैले यस्तो व्यवस्थामा पुर्याइदिएको भए आज मेरो बच्चा मेरो साथी भएर बस्दैन रहेछ भन्ने महसुस भयो क्या मलाई।
हरेक समयले मान्छेलाई एउटा न एउटा निर्णय लिन बाध्य बनाउँछ होइन।
हजुर
तपाईँले गलत निर्णय लिनु भएन, त्यति बेला सही निर्णय लिनुभएको थियो र त आज छोरी तपाईँको साथी भनेर उभिरहेको छ। अहिले जुन तपाईँको र तपाईँको श्रीमान बिचको जुन लडाइँहरू चलिरहेको छ होइन, अदालतसम्म पनि पुगिसकेको छ, अहिले प्रहरीले पनि यो केसहरूलाई हेरिरहनु भएको छ। धेरै समयपछि तपाईँहरूको सायद देखा भेट पनि भयो जस्तो लाग्छ मलाई।
हजुर,
त्यसपछि पनि तपाईँलाई दुःख दिन चाहिँ छोड्नु भएन उहाँले।
छोडेन, दुःख दिन छोडेन। यतिसम्म भयो कि उहाँको वकिलले नै होइन, यदि छोरीको न्यायको लागि लड्ने भए डिभोर्स गर भन्नुभयो होइन, त्यो पनि सही छ भनेर मैले डिभोर्स पनि गरेँ। आखिर एउटा बच्चाको लागि हो, मेरो लागि के नै छ र, म त मरेर बाँचेको मान्छे हो, पल पल मरेर बाँचिराखेको मान्छे, एउटा छोरीको लागि चाहिँ मेरो जस्तो अवस्था नहोस् भनेर मैले डिभोर्स गरिदिएँ होइन। डिभोर्स पेपर हालिसकेपछि उहाँको वकिलले मलाई यसरी गेम खेलिदियो कि होइन, सायद उहाँको वकिलको नाम लिन नमिल्ला होइन, उहाँको वकिलले मलाई यतिसम्म गेम खेलिदियो कि डिभोर्स गरिसकेपछि डिएनएमा परिणत गराइदियो क्या, बच्चा होइन डिएनए भनेर। उहाँ आफैले मलाई भन्नुभयो कि होइन, डिभोर्स गऱ्यो भने बच्चाले न्याय पाउँछ, बच्चाको लागि म उगाइदिन्छु भन्नुभयो उहाँको वकिलले होइन। तर उहाँले पछि के गरिदिनु भयो भने घुमाइदिनु भयो क्या, मलाई उच्चसम्म पुर्याइदियो क्या, उच्च अदालतसम्म पुर्याइदियो कि छोरी होइन डिभोर्स, श्रीमती होइन किन डिभोर्स गर्ने भनेर पुर्याइदियो क्या। त्यसपछि मैले छोरी पनि होइन डिभोर्स, श्रीमती होइन डिएनए जाउँ न त भनेर म आफैले पनि माग राखेँ। राखेपछि चाहिँ अनि डिएनए माग भयो, त्यो पनि फाइनल भयो होइन। जब डिएनए फाइनल भएपछि मसँग मिल्न आइरहेको थियो, मैले मिल्न चाहिनँ किन म माथि चरित्र हत्या भएको छ होइन। मैले यो कुरा आवाज बाहिर ल्याउन चाहेको पनि थिइनँ होइन, म आज बाध्य छु किनभने मैले जीवनमा धेरैलाई भन्दै हिँडेँ मेरो लाइफलाई भन्दाखेरि सबैले मेरो कमजोरीको फाइदा मात्रै लियो क्या, सबैले कमजोरीको, जसले आफ्नो सोचेर मैले सेयर गर्छु नि सबैले मलाई कमजोरीको फाइदा मात्रै लियो क्या।
भनिन्छ नि, जब मान्छे अप्ठ्यारो समयमा हुन्छ त्यति बेला मान्छे साथ दिने मान्छे भन्दा पनि यो मान्छेलाई चाहिँ कसरी बर्बाद बनाऊ भन्ने मान्छेहरूको सङ्ख्या बढी हुन्छ अरे। सायद त्यो तपाईँमा पनि भयो। अनि जब तपाईँ एक्लै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो नि, एउटा एकल महिलालाई अथवा एकल आमालाई होइन यो समाजसँग लड्न कतिको गाह्रो हुँदो रहेछ। तपाईँलाई साथीभाइबाट कतिको सपोर्ट मिल्यो अथवा एउटा सुनाउने मान्छेहरू त्यत्तिकै नै हुन्छन्, केही गर्छु भनेरै हिँड्दै गर्दाखेरि पनि हेर्ने दृष्टिकोण एकदम फरक हुन्छ। यो हाम्रो समाजको यथार्थ नै हो। तपाईँले यस्तो समस्या कति भोग्नुभयो?
हजुर, धेरै भोगेँ, त्यो भनेर साध्य नै छैन, सम्झिन पनि डर लाग्छ, कहानी लाग्छ।
अहिले सम्झिनुहुन्छ त्यो समयहरू?
आफन्त भनेर जसलाई आफ्नो नजिकको साथी भनेर जब सेयरहरू गर्छु नि उनीहरूले नै रेद्दो रहेछ क्या।
त्यस्तो समय
अहिले मलाई यस्तो पछिल्लो समयमा लाग्छ कि धेरै पहिला भेट्नुपर्ने मान्छेहरू पछि भेटिरहेको छु क्या, धेरै पछि भेट्नुपर्ने मान्छे, किनभने मैले भोगिसकेको हुन्छ, चिनिसकेको हुन्छ, त्यसपछि मैले बोल्ने कुरा हुँदैन नि त, भेट्ने कुरा हुँदैन। ती मान्छेहरू चाहिँ मैले धेरै अगाडि भेटेँ क्या, दुःख लाग्छ क्या
अहिले रुनुहुन्छ त्यो पलहरू सम्झेर?
एकदम। मैले यतिसम्म पाएको छु कि मेरै आफन्त भनौँ न होइन, मेरै आफन्त मेरो सानी आमाको छोरीले मेरो बच्चा 6 महिना हुँदाखेरि होइन, सुतिरहेको बच्चा, मामाको छोरीको बिहे थियो, मामाको छोरीको बिहेको टाइममा सुतिरहेको 6 महिनाको बच्चालाई यो बिना बाउको सन्तान भनेर हुत्याइदियो क्या।
ओह, आफ्नै सानी आमाको छोरीले।
मेरो आफ्नै सानी आमा, आमाको बहिनी होइन, मेरो मम्मीको 5जना दिदी बहिनी हो, कान्छी बहिनीको छोरीले होइन, सुतिरहेको बच्चालाई होइन, 6 महिनाको थियो सायद, 6-7 महिनाको थियो त्यो बच्चा, हुत्याइदियो क्या बिना बाउको बच्चा भनेर। त्यतिखेर पनि मलाई होस आएन कि यो के हो बिना बाउको बच्चा भनेको भन्ने पनि सोचेन। म रोएँ, किन पाल्यो बच्चालाई मात्रै भन्ने भयो, बिना बाउको बच्चा भनेको के हो भन्ने कुरा पनि मैले सोचिनँ क्या। तर पछि बिस्तारै मैले भोग्दै हिँडेँ, त्यसपछि महसुस भयो क्या यतिसम्म हेला हुँदो रहेछ आफन्तबाटै पनि। म त्यही भएर आफन्तको अ पनि लिन चाहन्न अहिले म।
जुन समयमा साथ पाउनु पर्थ्यो आफन्तबाट, त्यति बेला तपाईँले हेला पाउनु भएको छ नि त।
हजुर, एकदम हेला पाएको, यतिसम्म हेला पाएको छु कि मेरो मामाको छोरा र मेरो छोरी 1 महिनाको फरक थियो है, 1 महिनाको फरक थियो। कुनै कुनै कारणवश बोलाइएको थियो मामा घरमा, अब बच्चालाई लिएर जाँदा डाइपर पनि चेन्ज गर्नुपर्ने, मैले अब लुगा बोकेर हिँड्नुपर्ने सोचिनँ। एकसर चैत वैशाखको टाइम थियो, एकसर लुगा लिएर गएको थिएँ, लगाएर लगेको त्यो अब बच्चाले ऊ भएपछि भिजियो, त्यो अवस्थामा टालो पनि दिएन क्या मेरो आफन्तले।
ओहो।
यति पीडा भयो क्या मैले जीवनमा। मेरो मम्मीले पनि एउटा बच्चाको केही तालो छ भने देऊ न भनेको थियो क्या, तर कसैले पनि एउटा त्यो बच्चा सुतिरहेको छ एउटा तालो सधैँ दिएन क्या,
के तपाईँले के महसुस गर्नुभयो त्यो बेला, कि बच्चालाई घृणा गरेको अथवा तपाईँको जीवनलाई घृणा गरेको त्यति बेला?
यति हेला भयो क्या। सायद हेला त बच्चालाई भन्दा नि मलाई नै गरेको, मेरो बच्चा भनेर गरेको होला सायद।
त्यो पल त तपाईँ कहिले पनि बिर्सिन सक्नुहुन्न
कहिल्यै बिर्सिन सक्दिनँ। त्यसपछि मसँग धेरै थोरै पैसा मैले राखेको थिएँ ब्याङ्क ब्यालेन्सहरू गरेर सहकारीहरूमा। आज सहकारीमा म 4वटा सहकारीमा म फसेको पनि छु, पाएको छैन मैले पैसाहरू। त्यो टाइममा चाहिँ म सहकारीमा भएको पैसालाई मैले पैसा अलिअलि लिएर मैले बच्चाहरूलाई लुगा किनिदिएँ होइन। त्यसपछि मैले कहिले जीवनमा कसैको लुगा लगाइदिनँ भनेर मैले सस्तो मस्तो भए पनि मैले लुगाहरू मैले किनेर लगाइदिएँ क्या। आफन्तको हेला यति हुँदो रहेछ।
तपाईँले मलाई
त्यही भएर म जीवनमा आफन्तको पनि सम्झिन चाहन्न क्या।
आफन्त त हुँदा मात्रै आफन्त हुँदो रहेछ, नहुँदा छैन।
हुँदा मात्रै आफन्त रहेछ, नहुँदा होइन रहेछ क्या। मैले यो पनि भोगेँ होइन। मैले जातै फालेर गएको त पक्कै पनि होइन होइन, मैले जातमै गएको थिएँ, तर जातभातभन्दा पनि धनी गरिबमा जोडिँदो रहेछ क्या होइन। मेरै दिदीबहिनीहरू कति आफूभन्दा डिफ्रेन्ट जातमा गएको छ, तर उनीहरू धनी छन्, हुने खाने छन्, उनीहरूलाई मान सम्मान गर्छन् क्या। तर म आफै सक्षम छु नि, मलाई कसैको उस चाहिँदैन नि त होइन। म आफै गरी खान सकेको मान्छे हो नि त। त्यो अवस्थामा पनि हेला भयो क्या
तर तपाईँभित्र यति धेरै पीडाहरू लुकेको रहेछ कि हामी तपाईँलाई धेरै पटक भेट्यौँ हामीले बाहिर होइन, तपाईँ हामी कहिलेकाहीँ सँगै सहयात्रामा हुन्छौँ, तर तपाईँको भित्री पीडा यस्तो थियो जस्तो मलाई लागेको थिएन। त्यो हँसिलो मुहारकै सधैँ हाँसिरहने मान्छे, एउटा हाँस्ने मान्छेको मनभित्र कति ठुलो पीडा हुँदो रहेछ।
धेरै।
अहिले छोरीले के भन्नुहुन्छ? छोरी त ठुलो बुझ्ने भइसक्नु भएको छ, 12 तपाईँले पढाउनु भयो, पढाउनलाई पनि धेरै सङ्घर्ष गर्नु पऱ्यो होला पक्कै पनि।
मैले एउटा आमा बाउको कमी कहिले पनि राखिनँ। उसलाई कुनै पनि एउटा ठुलो बच्चा भनेर कसैले पनि भन्दैन। म एउटा आमा भएर बाउको पनि स्याहारसुसारले नै मैले उ गरेको छु उसलाई। उसलाई दुःख भनेको के पनि थाहा छैन अहिलेसम्म भन्ने नै हो भने। जब दिए नै माग आयो, हजुर, जब दिए नै माग आयो होइन, उसलाई थाहा छ आफन्तहरू कोही पनि छैन मम्मीको, म मात्रै छु भन्ने कुरा थाहा छ उसलाई।
त्यति माया गर्नु
त्यो भएर गाह्रो लाग्छ मलाई बोल्न यो भन्न है। आफन्तहरूबाट म पिछडिएको मान्छे हो, सबै आफन्त दुनियाँ भएर पनि म टाढिएको मान्छे हो क्या। त्यो व्यवहारले गर्दा दुःख लाग्छ,
सबै थिए तपाईँको आफन्त सबै छन्, तर पनि जब तपाईँलाई पर्यो त्यति बेला कोही पनि भएनन्।
कोही पनि भएन।
तपाईँलाई लखाट्ने बाहेक सायद तपाईँको सहारा दिने मान्छे कोही पनि देखिन
त्यो एउटा बच्चा, त्यो बच्चा नाङ्गिँदाखेरि पनि एउटा तालो दिने मान्छे पनि भेटिएन क्या।
भएन।
आफन्त भनेको त्यो रहेछ भन्ने कुरा महसुस गरेँ क्या।
आज छोरीले के भन्नुहुन्छ? अब यति ठुलो भइसक्नु भएको छ, पढ्दै हुनुहुन्छ, तपाईँको सहारा बन्दै हुनुहुन्छ होइन, सायद तपाईँलाई अहिले त लाग्छ होला सायद त्यति बेला जुन तपाईँले ल्याप्चे गर्नुभएको थियो नि छोरीलाई म संस्था लगाइदिन्छु भनेर संस्थामै दिएको भए आज सायद तपाईँले छोरी भन्न पाउनुहुन्थ्यो।
हजुर, एक्लो नै हुन्थेँ, बिल्कुल एक्लो हुन्थेँ। त्यो दिन मलाई महसुस हुन्छ, त्यतिखेर मैले ल्याप्चा हानेर दिएको भए सायद म अहिलेसम्म पनि एक्लै नै हुन्छ होला। कमसेकम साथी भनेर छोरी त सहारा पाएको छु।
समाजमा धेरै यस्ता घटनाहरू घटिरहेका छन् कि होइन, कसैले बच्चालाई टाढा राख्नु भएको छ एउटा बाध्यताले, कोही आमा बुवा सँगै हुनुहुन्न होइन, तर तपाईँले त्यस्तो समस्या भोग्दा भोग्दै पनि लड्दै हुनुहुन्छ कि होइन, हामीले के गर्नुपर्छ, एउटा आफ्नो बच्चाको लागि लड्न सक्नुपर्छ, आफ्नो न्यायको लागि लड्न सक्नुहुन्छ भनेर होइन।
हजुर हजुर,
यस्ता धेरै घटनाहरू छन्, के भन्नुहुन्छ, एउटा सन्देश मिठो के दिन चाहनुहुन्छ यस कार्यक्रमबाट?
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने हर्टली होइन, किनभने मैले अस्ति व्यवहारिक लासमा बच्चाहरू फालेको देखेँ होइन। सायद मलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ क्या, सायद मैले अहिले जुन भोगिरहेको छु नि अवस्था, त्यो दिन आउला कि भनेर फालेको हो कि जस्तो लाग्छ क्या एक मनले। जुन मैले अहिले भोगिरहेको छु नि, यो दिन आउँछ, भोलिको दिनमा गाह्रो हुन्छ, बाउ बिनाको सन्तान भन्ला, आफन्तले त त्यागिन्छन् भने नि मेरै बहिनीले मेरो बच्चा फालिदियो क्या। एउटा बेडमा बिस्तारमा सुतिरहेको बच्चालाई बिना बाउको बच्चा भनेर फालिदियो क्या। सायद त्यो अवस्था आउँछ भनेर नै जन्मिनै नपाई फालेको जस्तो लाग्छ क्या मलाई, महसुस गर्छु कहिलेकाहीँ। तर नफाल्नुहोस् भन्छु, हिम्मत गर्नुहोस्। एउटा त्यो बच्चालाई के थाहा, भूत बच्चाहरूलाई होइन, कोपिलाहरूलाई के थाहा होइन, त्यो नफाल्नुहोस् भन्छु क्या म। जो पापी छ, जो अधर्मी छ, जुन छ नि, जसले पाप गर्छ तिनीहरूलाई अगाडि ल्याउनुपर्छ क्या। फालेर समस्याको समाधान हुँदैन, मारेर मरेर समस्याको समाधान कहिले पनि हुँदैन क्या, त्यस्तो लाग्छ मलाई
यत्रो वर्ष भइसक्यो तपाईँको छोरीले नागरिकता जन्मदर्ता समेत पाउनु भएको छैन। नागरिकता त अलि परे राखौँ, किनभने जन्मदर्तापछि मात्रै नागरिकता प्राप्त गर्ने हो क्या।
एकदम। हजुर हजुर,
अब कति समय लाग्ला त्यो छोरीलाई त्यो नागरिकता प्राप्त गर्नलाई?
अब त अदालतले पनि फैसला गरिदिइसकेको छ, अब सायद धेरै लाग्दैन होला।
प्रोसेसमा हुनुहुन्छ तपाईँ।
हजुर
तपाईँ एउटा कलाकार बन्छु भनेर हिँडेको मान्छे हो कि वास्तवमा होइन, तपाईँको त्यो इच्छाहरू हामीले देखेका छौँ।
हजुर,
तपाईँ कलाकारिता पेसा गर्छु भनेर यति मरिमेटी गर्ने मान्छे हो क्या, तर तपाईँलाई हेर्नुहोस् त जीवनले कहाँ पुर्यायो।
सोच्नै सक्दिनँ।
सोच्नु भएको थियो यो दिन, यो समय? रहर एउटा थियो तपाईँको, एउटा बालापनको सपना छुट्टै थियो, तपाईँ त्यही कलाकारिता क्षेत्रमा अगाडि बढ्छु भनेर तपाईँले विवाह पनि गर्नुभयो, एउटा प्रेम पनि गर्नुभयो।
हजुर हजुर,
यो बाटो यो दिन आउला भनेर कहिले कल्पना गर्नुभएको थियो?
थिइनँ, तर आज भोग्दैछु। तर
त्यो पुरानो दिन र अहिले दिनलाई तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ तपाईँ?
धेरै दुःख लाग्छ कि पहिलाको कुरा सम्झिँदाखेरि। बिचमा म अलि अब कलाकारितामा फेरि पनि निरन्तरता दिएँ होइन, तर कलाकारले कलाकार पनि सोचिदिएनन् क्या, दुःख लाग्छ सायद होइन। यो कला क्षेत्र पनि एउटा धन सम्पत्ति नै रहेछ क्या, सायद सबै चिज दिन सक्ने भए मात्रै रहेछ कला लाइन पनि
तपाईँले दिन सक्ने केही पनि थिएन त्यति बेला।
थिएन। म एउटा आफ्नो कलाले दिन सक्ने क्षमता मात्रै मसँग थियो, अरू केही पनि थिएन क्या। त्यो कलालाई हेरिएन क्या कलाकारितामा पनि। त्यही भएर म ब्याक भएछु। म कलाकार बन्न नै बनेँ, तर म कलाकारितामा छु भन्न पनि चाहन्न क्या।
तपाईँलाई समयले त्यस्तो बनाइदियो,
हजुर,
त्यो रहर तपाईँले त्यतिकै मार्नुभयो।
र अब अहिले हजुर त्यही भएर म
अब के गरे तपाईँसँग सबै थोक सम्पन्न भयो, तपाईँ आर्थिक बाटोमा पनि सम्पन्न हुनुभयो अथवा तपाईँलाई सबैको साथ मिल्यो भने तपाईँ फेरि त्यो कलाकारिता पेसामा जानुहुन्छ कि जानुहुन्न?
हजुर हेरौँ कतै मौका पायो भने त्यतिखेर विचार गरौँ न। तर अहिले चाहिँ मलाई एकदमै सोसल वर्कमै उ छ। जिउँदो मान्छेहरूले मलाई धेरै धोका दिए, त्यही भएर म बेवारिसे लासमा मरेको लाससँग आबद्ध भएर हिँड्न चाहन्छु अब चाहिँ।
तपाईँ मरेको लागि के गर्नुभएको छ, किन गर्न चाहनु भएको छ?
हजुर
किनभने प्रत्येक पल तपाईँ मर्नु भएको छ होइन? भन्छ नि त मान्छे सर्लक्क मर्न सजिलो छ, सास गयो सक्यो, तर जब मान्छे जीवितै हुन्छ, जीवित हुँदा हुँदै मर्नु धेरै गाह्रो छ भन्छन् क्या।
हजुर हजुर, एकदम त्यो त पल पल मरेर बाँच्नु।
प्रत्येक सासमा त्यहाँ अप्ठ्यारो समय आउँछ क्या, सास त फेरिरहेको आउँछ हामीले, तर हामीलाई बाँच्न गाह्रो भइरहेको हुन्छ क्या।
हजुर,
तपाईँको जीवनले त्यही ठाउँमा पुऱ्यायो, तपाईँले त्यस्तै कुराहरू भोग्नु पऱ्यो।
जब भने नि मलाई एउटा एकदम सम्झना आयो एउटा कुरा चाहिँ होइन, बोल्दा बोल्दै जब छोरीको नागरिकता माग्यो नि त्यो सक्षम थिएँ म, गरी खान सक्छु, छोरीलाई हुर्काउन सक्छु, बढाउन सक्छु भनेर मैले जसो तसो 8 क्लास त पढाएँ। जब नागरिकता माग्यो, जन्मदत्ता माग्यो, त्यो टाइममा चाहिँ मरेतुल्य भएको थियो क्या, बाँचेर बेकार रहेछ लाइफ जस्तो भयो कि मलाई। आमा छोरी पोइजन खाएर मरौँ जस्तो पनि भयो क्या त्यो टाइममा चाहिँ। पछि एकजना लयरले साथ दिनुभयो होइन, तिमीले ल्याऊ, तिम्रो अधिकार तिमीले लड्नुपर्छ भन्नुभयो। उहाँको दिदी भिनाले पनि मलाई साथ दिनुभयो कि त्यो टाइममा चाहिँ, तिमी यो टाइमसम्म त उ गरिरहेको छौ भने अब नागरिकता माग्दाखेरि, जन्मदत्ता माग्दाखेरि तिमी ऊ बच्चा हो र बिना बाउको हो र ऊ भागेर हिँडेको छ, उसलाई समाऊ, ऊ नेपालमै छ, कहीँ गएको छैन भनेपछि मैले हिम्मतले उ गरेँ। लगभग 1 महिनापछि नै भेटियो क्या, 13 वर्षपछि 1 महिनापछि नै भेटियो। तर
सो तपाईँको कुरा सुनेर मलाई बोल्ने शब्द नै आइरहेको छैन क्या। तपाईँ रोइरहनु भएको छ, म आफूले आफूलाई सम्हालिरहेको छु।
म आज बाध्य भएर बोल्दैछु है, तर मान्छेलाई हरेक भन्छन् अरे होइन, मैले धेरैलाई भनेँ कमजोरीको फाइदा मात्रै उठाएँ क्या, धेरैलाई भनेँ कमजोरीको फाइदा मात्रै उठाएँ होइन।
होइन, मान्छेले आफ्नो मनभित्र भएको पीडालाई पोख्नुपर्छ। हामीले त्यही भएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हजुर,
सबैलाई भन्छु नि के हो भन्छ, मैले यतिसम्म ढाँटेँ कि विदेश छ भन्दै नै ढाँटेर बसेँ क्या 13 वर्षसम्म पनि। त्यसपछि अदालती केस चल्यो, अझ पनि म कतिपयलाई ढाँट्छु, बाहिर छन् भन्छु, सरै सँगै छ भन्छु, कहिले के भन्छु। तर विगतदेखि अब विगत लड्दै गरिसकेपछि, मुद्दामा लड्दै गरेपछि चाहिँ सबैको देखेँ नि त, धेरैको नाम चलेको नचलेको सबैको पनि अहिले त लाइफ भनेको के हो रहेछ भन्ने कुरा आइसकेपछि सायद मेरो मात्रै होइन सबैको यस्तै हुँदो रहेछ भन्ने भएर मैले सजिलै भन्छु म डिभोर्स हो, म एकल महिला हुँ भन्छु क्या सिधै। धेरै फाइदा उठाएँ क्या, एकल महिला हुनुको फाइदा धेरैले उठाउन खोजे, उठाए पनि क्या, उठाए भन्नाले पनि मैले गरिरहेको कामहरू बाधा पुर्याइदिने होइन, मैले जुनै पनि गर्न खोज्दा त्यहाँनिर अवरोधहरू गराइदिने, औलाहरू उठाइदिने।
अनि तपाईँले खुलेर भन्नुहुन्छ मैले
अहिलेसम्म आफ्नो बच्चालाई जन्माएर हुर्काएर पढाएर बढाएर बसिरहेको छु, एकल नारी भएर हिँडिरहेको छु, कसैसँग म लपन सपन गरिरहेको छैन, तर पनि औँला उठाइँदो रहेछ क्या। त्यो अवस्थामा चाहिँ यो लाइफ बेकार रहेछ जस्तो लाग्छ क्या।
तपाईँहरूले मर्ने निर्णय पनि गर्नुभयो छ नि दिदी। अब म तपाईँलाई धेरै रोउन चाहदिनँ कि यस कार्यक्रममा, किनभने तपाईँको धेरै आँसु झारे जस्तो पनि लाग्यो मलाई होइन। हुन त तपाईँले आफूभित्र भएको त्यो पीडाहरूलाई व्यक्त गर्नुभयो होइन। तपाईँहरूले यसरी नै यो कुराहरू मजाले सेयर गर्न सक्नुहोस्, जुन कुराहरू तपाईँले बाहिर गएर भन्न सक्नुहुन्न त्यसको लागि नै यो कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ। आज तपाईँ यस कार्यक्रममा आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो, खै कतै तपाईँको मन हल्का भयो जस्तो पनि फिल भइरहेको छ मलाई होइन। सो अहिले छोरीले तपाईँले कसरी सम्झाउनुहुन्छ? छोरीको खुसी नै तपाईँको खुसी हो होइन। अरे जति दुःख तपाईँले पार गरेर आउनुभएको छ नि, त तपाईँले त्यो कुराहरू त आफ्नो छोरीलाई पक्कै पनि सुनाउनु भएको छ र त आज छोरी यति राम्री भएर आफ्नो खुट्टामा उभिएर के गर्नुपर्छ भनेर लडिरहनु भएको छ होइन। छोरीले तपाईँलाई सम्झाउँदा कस्तो लाग्छ? किनभने कथा माया गर्नुहुन्छ छोरीले तपाईँलाई,
तर एउटा कुरा अचम्म होइन, एउटा कुरा अचम्म लाग्छ कि म जति रोएँ पनि गरेँ पनि कहिले रुँदैन क्या, सायद लुकाएको होला आँसु होइन, कहिले रुँदैन क्या, देखाउँदैन क्या उसले।
तपाईँको अगाडि देखाउन नचाहेको होला।
कहिले उसलाई भित्र होला पीडा होइन। अब यस्तोसम्म भयो, अदालती केस चलिरहेको छ, डिएनएसम्म पुऱ्यायो, यतिसम्म अन्याय भएको छ होइन। अब लास्ट टाइम यतिसम्म भयो कि डिभोर्स गर भने डिभोर्स पनि गरेँ होइन। साइबरबाट मलाई फेसबुकबाट अनेक भिडियोहरू पठाएर अनेक मलाई व्यवहार गरेपछि मैले बाध्य भएर मैले केस पनि चलाएँ कि अहिले सायद।
तपाईँलाई तपाईँको श्रीमानले केही दिन अगाडि पनि त्यस्ता खालका म्यासेजहरू र फोटोहरू पठाउनुहुन्थ्यो, तपाईँले छोरीको अगाडि मोबाइल लुकाएर बस्नुहुन्थ्यो क्या, त्यो मैले मेरो आँखाले देखेको छु, ताकि छोरीले त्यस्तो खालको कुराहरू नदेखोस् भनेर।
हजुर
त्यस्तो पनि बाध्यता भयो तपाईँलाई।
एकदम
अनि छोरीले तपाईँलाई सम्झाउने प्रयास गर्नुहुन्थ्यो त्यति बेला,
हजुर। तर अहिले जेलमा छ, 19 वर्ष हिरासतमा हुनुहुन्छ।
हिरासतसम्म पुऱ्याउनु भयो।
किनकि मैले 19 वर्ष भोगेको, उसले 19 दिन त भोगोस् न, भगवान्ले नै यो परीक्षा लिएको हो क्या।
एकदम
म माथिको 19 वर्षको परीक्षा उसले 19 दिन त भोगोस् न भनेर।
एकदम पक्कै पनि यस्ता धेरै कुराहरू तपाईँले भन्न चाहिरहनु भएको थियो, तर हामीसँग समय एकदम अभाव छ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। तपाईँको धेरै कुराहरू सुन्न मन थियो मलाई। हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा ठिक छ, जे छ जिन्दगी चलेको छ, सङ्घर्ष हो, निरन्तर भगिरहन्छ होइन। मारेर मरेर समस्या समाधान हुँदैन। बाँचुन्जेल भगवान्ले दिएको आयुसम्म म बाँची नै रहन्छु, आफ्नो जिन्दगी सङ्घर्ष गरेर नै।
एकदम तपाईँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
र हामी कार्यक्रमको अन्तिममा छौँ। आजको हाम्रो अतिथि सरिता शिल्पकार, उहाँसँग धेरै कुरा गर्न मन थियो। उहाँ प्रत्येक शब्दमा रुनुभयो र उहाँसँग मलाई रुन मन थियो, तर पनि मैले मेरो आँखाबाट आएका आँसुहरूलाई चाहिँ कन्ट्रोल गरेँ, किनभने हामी रोयौँ भने अतिथि झन् धेरै रुनुहुन्छ होइन। यस्ता धेरै घटनाहरू छन् हाम्रो समाजमा लुकेर बसेका छन्, कतिपय बाहिर आउँछन्, कतिपय आउन चाहँदैनन्। आज दिदीले जसरी खुलेर बोल्नु भएको छ, यो मलाई लाग्छ हाम्रो समाजमा धेरै महिलाहरू यस्तो घटनाहरू भोग्नु परेको छ र यो समस्या पनि भोग्नु परेको छ। आजको यस कार्यक्रमबाट म पूजा विश्वकर्मा पनि बिदा हुन चाहन्छु र फेरि अर्को कार्यक्रममा यस्तै खालका घटनाहरूलाई लिएर आउन कस्तो विषय। आजको यस कार्यक्रमबाट म पूजा विश्वकर्मा पनि बिदा हुन चाहन्छु। आज हामीले सरिता शिल्पकार दिदीलाई निम्तो गरेका थियौँ। उहाँको जीवन र सङ्घर्षबाट तपाईँहरूले पनि धेरै कुराहरू सिक्नु भएको छ र अवश्य पनि तपाईँहरूको लागि सन्देश पनि बन्न पुगेको छ होला। यदि तपाईँहरूसँग पनि यस्ता खालका घटनाहरू छन् भने तपाईँहरू पनि खुलेर आउनुहोस्, यस्ता कुराहरूलाई नलुकाउनुहोस्, ताकि तपाईँले आफ्नो न्यायका लागि आफै लड्न सकोस्। र यदि तपाईँहरूको सन्तानहरू हुनुहुन्छ, सन्तानहरूलाई पनि कसैले यसरी नै दबावमा राखिरहेको छ, उहाँहरूको न्यायको लागि तपाईँ लड्न खोजिरहनु भएको छ, सक्नु भएको छैन भने खुल्नुहोस् र मजाले लड्नुहोस् भन्दै आजको कार्यक्रमबाट नमस्ते, बिदा।